2005 साल श्रावण 5 गतेको जन्म, सोमबारको दिनको 5 बजीको जन्म। 2009 सालको बिफरले दुवै नजर बन्द भई
यहाँ वाइफाई रहेछ नि त, यहाँ आउने बित्तिकै लगभग आइसक्यो।
पूर्व 4 नम्बर भोजपुरको तिवारी भन्ज्याङ 1 नम्बर वडामा जन्म भएको। त्यो ठाउँ छोडी 24 सालमा मोरङ जिल्लाको दरबेसामा गई बसेको थिएँ। बजार जाँदा जाँदै चैत्र 5 गते 29 साल चैत्र 5 गते बजार जाँदा जाँदै बनझाँक्रीले भेट्टाएर एकैचोटि 1 महिना 17 दिनमा पशुपतिदेखि तल बर्मनालमा राति 1 बजे ट्याममा निकालिदिएको। अहिले त्यही पेसाबाट बिरामीहरूलाई झारफुक गर्ने र भूत भविष्य बताउने र आफ्नो पेसा गुजारा यसैबाट चलाइराखेको छु। धुप अक्षता फुल चामल यस्तोबाट हेरिन्छ भनेर त्यो 2029 साल चैत्र 5 गते मोरङ जिल्लाको त्यो रञ्जनी 9 नम्बर वार्डबाट बजार जाँदा जाँदै बाटो बाटो भेट्टाएर हिँडाएको। मैले हेरेकोबाट काम भएन, असफल हो भनेर कोही पनि आएका छैनन्। 29 सालदेखि बिरामीहरू लागो भएको छोप खेल बिरामीहरूलाई झारफुक गर्ने, निको पार्ने अनि ग्रह दशाहरू कस्तो के देखिन्छ ग्रह शान्ति गरिदिने। कोही विदेश जानलाई मन गर्नेलाई र काम नभएकोलाई भिसा नलागेकालाई पनि उसो ग्रह शान्ति गरिदिएर विदेशको काम पनि गरिन्छ र गरिदिएको छ। मान्छेको काम सबैको भएर नै उनीहरूकै निकायबाट आफ्नो गुजारा पनि भइरहेको छ भन्नु पर्यो। बनझाँक्री भनेको यति अग्लो हुन्छ है, त्यसको पैताला र यो हत्केला यति ओठ मात्रै खाली हुन्छ, नभए सबै त्यो भेडाको जस्तो उन हुनले लट्टा हुन्छ, लट्टाले छोपिएको हुन्छ।
हजुर। हजुर।
अनि यतिभन्दा अग्लो हुँदैन। त्यसले जहाँ समात्यो त्यहीँ बेतले समात्यो, बाँधे यस्तो गरेर समाउँछ, उसले जता डोर्याउँछ त्यतै हिँड्नुपर्छ। अनि कोही मान्छेले भन्छन् गनेउला खुवायो भन्छन्, मासु खुवायो भन्छन्, उसले खुवाउँदैन। मलाई त गाईको दुध जहाँ लगेर उसले राख्छ त्यहाँ राखेर अनि गएर एक गिलास दुध ल्याएर खुवाउँथ्यो, गाईको दुध। केराको झ्याङ, बाँसको झ्याङ, खोलाको छेउ यस्तो पाखो पहरामा उसले जहाँ जहाँ लगेर राखेको छ त्यहीँ गएर बस्ने हो। त्यो कुनै घर डेरामा बसेको पनि होइन। अनि उसले माछा मासु पनि खाँदैन। उसले 84 भाषा सबै जानेको हुन्छ, या हामी जस्तै बोल्ने हो। अनि उसलाई जसलाई मन पर्यो त्यसलाई चाहिन्छ उसको इच्छाले लिएर जाने हो। त्यो मलाई लैजा भन्दा लाने पनि होइन। उसले मन्त्र ज्ञानहरू सिकाउँछ, मन्त्र ज्ञानहरू सिकाउँछ, यसो गर्नु यसो गर्नु भन्छ। माछा मासुहरू यस्तो नखानु नछुनु भन्छ। गौरीघाटमा यो काभ्रेली होलसेलदेखि भित्रपट्टि बसेर यो काम गरिरहेको छु। काभ्रेली होलसेल भन्ने पसल छ त्यहाँ, त्यो पसलदेखि भित्रपट्टि भनेपछि जो मान्छेले पनि त्यहाँ आउँछ र सोध्छ अनि बताइदिन्छु।